दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो जेनजी र सरकार पक्षधर बीच भएको 10वटा बुँदा जुन सम्झौता भयो, यो सम्झौतालाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। के आन्दोलनको एजेन्डालाई यसले संस्थागत गर्न सक्छ कि सक्दैन? मुलुकको भाग्य र भविष्य नयाँ निर्माण गर्नको लागि यो बुँदाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ या सक्दैन भन्ने प्रश्नहरू छन्, विभिन्न प्रश्नहरू छन्। सुदन गुरुङलाई जेठो छोरो भनेका सम्बन्धमा पनि कतिपयले आपत्ति प्रकट गरिरहेका छन्। प्रधानमन्त्रीले सुदन गुरुङलाई मात्रै च्याप्नु भयो भन्ने आरोपको बिचमा अब संसद पुनर्स्थापनाका कुराहरू छन्, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने कुराहरूको बिचमा जेनजीहरूको धारणा के छ यसमा? मेजर पोलिटिकल पार्टीका मेजर नेता ओली, प्रचण्ड र शेरबहादुरलाई फेरि प्रधानमन्त्रीका रूपमा स्वीकार्छन् स्वीकार्दैनन्, या राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकार फ्याँक्ने भन्ने विषयहरू पनि राजनीतिको विषय गर्मागर्मी विषय बनिरहेको बेला के आजको आवश्यकता हो त्यो अथवा होइन भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्यति मात्रै होइन, पार्लियामेन्ट रिस्टोर गर्ने, संसद पुनर्स्थापना गर्ने सवाललाई लिएर चलिरहेको बहस र काङ्ग्रेस गइरहेको अदालतका विषयहरूमा पनि आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जेनजी रेड च्याप्टरकी जेनजी अगुवा सरिश्मा थापा। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्ते।
अब विषयवस्तुको प्रारम्भ 10वटा बुँदामा सरकारसँग सम्झौता तपाईँहरूले गर्नुभयो, तपाईँ पनि एउटा हस्ताक्षरकर्ता होइन?
हजुर।
हस्ताक्षर गरिरहँदा यी बुँदाहरू पर्याप्त छन् त भनेर प्रश्न जन्मिएको छ। यसले आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्न सक्छ या सक्दैन भन्ने प्रश्नहरूको बिचमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब सर्वप्रथम त हामीले हिजोको सम्झौता गर्नु जरुरी थियो या सम्झौतामा हजुरहरूले हतार गर्नुभयो या सबैलाई समावेश गर्नु भएन भन्ने कुरामा चाहिँ हामी जसरी सयौँ थुङ्गा फुल्का हामी भनेर बसेको छौँ त्यसरी नै हामी डिफ्रेन्ट डिफ्रेन्ट समुदाय, डिफ्रेन्ट डिफ्रेन्ट भावना र डिफ्रेन्ट डिफ्रेन्ट सोच विचार भएको एउटा युवा शक्तिको यो आन्दोलन थियो। सर्वप्रथम त यो आन्दोलनलाई संस्थागत नै अहिलेसम्म नभएको कारणले गर्दा यो आन्दोलन जेनजी जनआन्दोलन थियो कि उहाँहरूले हाम्रो विभिन्न पार्टीको अध्यक्षहरूले भनेको जसरी यो अग्रज भिड मात्रै थियो कि यो चाहिँ आतङ्कवादीहरू मात्रै हुन् कि यिनीहरूले साँच्चीकै देशको विकास गर्नको लागि केही गर्दैछन् कि यो यत्तिकै हावा भरमा आएको एउटा भिडले गर्दा सरकार गिरेर संविधानलाई चाहिँ नमानिएको हो कि भन्ने प्रश्नमा चाहिँ एउटा उत्तर, एउटा दह्रो उत्तर दिएको छ। दह्रो उत्तर कसरी भन्नुहुन्छ भने यो आन्दोलन संस्थागत भएको छ, यो आन्दोलनलाई जेनजी जनआन्दोलन 2082 भनेर हाम्रो सरकार पक्षबाट सिग्नेचर भएको छ। यसमा
भनेको वैधानिकतालाई लेजिटिमेसी दिने काम गरियो यो हिजोको हस्ताक्षरलाई होइन?
हजुर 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 हजुर
तपाईँहरूको राय यो होइन, पर्याप्त छ 10वटा बुँदा
होइन, हामीले यो बुँदाहरू पर्याप्त नभएकै कारणले गर्दा चाहिँ जति सक्दो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू हुनुहुन्छ उहाँहरूले उठाएको बुँदालाई चाहिँ समावेशीकरण गरेर लास्टमा 10 बुँदे बनाइएको हो। यसमा the red च्याप्टरले उठाएको पारदर्शिताको कुरा पनि समावेशीकरण भएको कारणले गर्दा म त्यहाँ सिग्नेचर गर्न पनि पुगेको थिएँ। अब यसरी नै घाइतेको सहित फ्यामिलीको अनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जेनजीको मुभमेन्ट्सहरू चलाइराख्नु भएकोहरूको माग चाहिँ एकै ठाउँमा सम्बोधित गरेर हिजो सिग्नेचर भएको छ। अब यसमा
भनेको सन्तुष्ट हुनुहुन्छ त्यो सिग्नेचरबाट?
सन्तुष्ट भन्दा पनि आशावादी छौँ हामी, किनभने अब सन्तुष्ट हुनलाई त यही एउटा पेपर 10 बुँदेले मात्रै सबै कुरा हुँदैन। हामीले हिजोको दिनमा जति पनि आन्दोलन देखेको छौँ त्यो आन्दोलनले मागेको माइन्डेडहरू चाहिँ सिग्नेचर भए पश्चात पनि दराजमा थन्किएर मात्रै रहेको छ। हाम्रो चाहिँ एउटा के विकल्प खोजिरहेको छौँ भनेपछि यो आउने सरकारले मात्रै सिग्नेचर गरेर भएन या एकपक्षीय सरकारले मात्रै सिग्नेचर गरेर भएन। अब राष्ट्रपतिज्यूबाट र जति पनि अहिले नयाँ र पुरानो शक्तिहरूको पार्टीहरू निर्माण हुनुभएको छ उहाँहरूको म्यानिफेस्टोमा पनि यो कुरा राखेर चाहिँ उहाँहरूले पनि कार्यान्वयन ल्याइदिनु पर्यो। यो देश हाम्रो मात्रै होइन, हामी सबैको हो।
भनेको हिजोको एजेन्डालाई पोलिटिकल पार्टीहरूले पनि एक्सेप्ट गर्नु पर्यो, उहाँहरूले आफ्नो मेनिफेस्टोमा पनि राख्नु पर्यो र चुनाव पछाडि आउने गभर्मेन्टले पनि त्यसलाई अनरसिप लिनु पर्यो होइन?
हजुर हजुर पर्यो।
तपाईँहरूको धारणा भनेको त्यही हो।
हजुर हजुर
अब सुदन गुरुङलाई प्रधानमन्त्रीले जेठो छोरो भन्नुभयो, मेरो जेठो छोरो सुदन गुरुङ भनेर भन्नुभयो।
हजुर।
अब सरिश्मा थापा चाहिँ जेठी छोरी कि माइली छोरी कि साइली छोरी कि कान्छी छोरी? तपाईँ चाहिँ प्रधानमन्त्रीको कुन चाहिँ छोरी ल भन्नुहोस् त?
सर्वप्रथम त म प्रधानमन्त्रीको छोरी भन्दा पनि यो नेपालको चाहिँ छोरी हो होइन।
अह
प्रधानमन्त्रीको छोरी हुनको लागि त मेरो अब बुवाले प्रधानमन्त्रीज्यूसँग बिहा गर्नुपर्ने हुन्थ्यो होला होइन।
अह अह
मेरो चाहिँ उहाँ त्यसरी आमा नै चाहिँ पर्नु भएन, तर उमेर समूहले चाहिँ उहाँ आमाको रूपमा गनिनुहुन्छ। जसरी मेरो हजुरआमाको समूह हुनुहुन्छ, उहाँको एज हिसाबले चाहिँ मेरो हजुरआमा बराबर हुनुहुन्छ भनेपछि म नातिनी चाहिँ परेँ।
भनेको प्रधानमन्त्री हजुरआमा लेभलको तपाईँको हजुरआमा त्यसो भए होइन?
हजुर, मेरो हजुरआमा पनि अहिले 70+ नै हुनुभयो। हजुर,
आहा, भने पछाडि अब तपाईँलाई छोरी भनेर बोलाउनु भएको छ प्रधानमन्त्रीले अहिलेसम्म?
मेरी छोरी सरिश्मा भनेर।
प्रधानमन्त्री होइन, म the red chapter चाहिँ बाटोबाट जन्मिएको।
तपाईँहरू त बालुवाटारमा भेट्न जानुभयो, पटक पटक सिंहदरबारमा भेट्न जानुभयो, के भन्नुभएको छ प्रधानमन्त्रीले भन्नुहोस् त?
हजुर, अहिलेसम्म चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा चाहिँ भेट्न पाएको थिइनँ, हिजै यो प्रथमचोटि हो होइन। योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यूलाई भेट्न पाऊँ भनेरै हामीले 53 डेज दिन रात गऱ्यो। The red च्याप्टरको टिम नै बाटोमा धरना बसिराख्दा पनि एउटा इन्ड अफ the डिस्कसनमा चाहिँ हाम्रो भेट भएन।
भनेको प्रधानमन्त्रीको दृष्टिकोणमा सबै भनेको सुदन गुरुङ मात्रै हो, जेठो छोरो मात्रै हो, अरू त्यस भए तपाईँहरू त्यो खास प्रमुख पात्र तपाईँहरू बन्न सक्नु भएन प्रधानमन्त्रीको लागि, प्रधानमन्त्रीको नजरमा
हजुर, प्रधानमन्त्रीको नजरमा चाहिँ होइन, प्रधानमन्त्रीको नजरमा हामी सबैजना छोरी नै हौँ, तर उहाँले देखेकोलाई चाहिँ छोरा भन्नुभएको भनेपछि हिजो जसरी सुदानजीले भन्नुभयो, म लास उठाउँदा पनि थिएँ, म आन्दोलनमा पनि थिएँ, म घाइतेसँग पनि थिएँ, म यो आन्दोलन संस्थागत हुनुपर्छ भन्ने कुरासम्म पनि छु भनिसकेपछि जहिले प्रधानमन्त्री बनाउने बेलामा हुनुहुन्थ्यो उहाँहरूलाई छोराको रूपमा सम्बोधन गर्नु भनेको एउटा पोजिटिभ रूपमै लिउँ, किनभने सुदानजीले पनि हिजोको दिनमा आमा भनेर सम्बोधन गर्नुभएको छ भनिसकेपछि छोरा भन्नुमा यसलाई हामीले नेगेटिभ बाटोमा नजाऊँ होइन।
खास छोरी बन्न सक्नु भएन।
उहाँ विरुद्ध उठेको विभिन्न एलिगेसन्सहरू थियो, उहाँ यो नेपालको हो होइन भन्ने कुराहरू थियो, त्यो सबै कुरालाई चिर्दै चिर्दै आइसकेपछि प्रधानमन्त्रीज्यूले एउटा मायाको हिसाबले छोरा भनिदिनुमा त आपत्ति छैन, तर त्यही छोरा भन्दाखेरि त्यहाँ साँच्चीकै एउटा आमा हुनुहुन्थ्यो जसको चाहिँ छोरा गुमेको थियो, उहाँको हालत के भएको थियो भन्ने कुरा चाहिँ हेर्न सक्नुपर्छ।
तर धेरैले के भने भने सुदन गुरुङको मात्रै आमा हुनुहुन्न रहेछ, अरू सबै जेनजी पुस्ताको युवा पुस्ताको लागि प्रधानमन्त्री सुशीला कार्की सौतेनी आमा बन्नुभयो, सौतेनी आमाको व्यवहार गर्नुभयो भन्ने टिका टिप्पणी त तपाईँहरू मध्येबाटै आयो। फेरि
होइन, सौतेनी आमाको व्यवहार गर्नु भएको चाहिँ कसरी भनिन्थ्यो भने यदि देश
सबैको लागि सौतेनी आमा हुनुभयो सुशीला कार्की भन्ने गुनासो छ तपाईँहरूको, छ कि छैन सुदन गुरुङ बाहेक?
होइन, हाम्रो गुनासो चाहिँ यो कुरामा छैन। होइन, यस्तो हो, हामीले हिजोको दिनको कुरा हेर्नुपर्दा पनि सुदानजीले जुन मुद्दा उठाएर हिँडिराख्नु भएको छ, हामीलाई सुदानजी व्यक्तिगत रूपमा नमन नपरे पनि यो सम्झौतामा चाहिँ उहाँले आफ्नो व्यक्तिको लागि केही पनि माग्नु भएको छैन। छोरा भनेपछि उत्तराधिकारीको रूपमा म उहाँलाई मन्त्री बनाइदिन्छु भन्नुभएको भए चाहिँ हामीलाई सौतेनी व्यवहार हुन्थ्यो, तर उहाँले उठाएको मुद्दा देशको हितको लागि छ र यो चाहिँ हाम्रो छोराहरूले सबैले उठाउनुपर्छ भन्नु पाउनु त एउटा पोजिटिभ पार्ट हो।
अह
हामीले सधैँ कुरा नेगेटिभमा मात्रै नजाऊँ। सुदानजीले गर्नुभएको कुराहरूमा कति कुरा भाषामा प्रब्लम्स थियो होला, कति कुरा बोल्न जान्नु भएन होला, तर जब यो कुरा दस्तावेजमा आयो, दस्तावेजको यो 10 बुँदे माग चाहिँ हजुरहरूले पनि एकचोटि हेरिदिनु भयो भने समावेशीकरणको माग, यसमा जुन हामीलाई व्यतिथि भएको थियो त्यो व्यतिथिबाट जन्मेको विद्रोह थियो भनेपछि अब व्यतिथिलाई चाहिँ रोक्नको लागि, भ्रष्टाचारलाई रोक्नको लागि एउटा संविधानमा सुधार भनेर माग्दै हुनुहुन्छ भने कुनै पक्षले के के कुरामा चाहिँ सुधार गर्ने भन्नको लागि त्यसको लागि आयोग गठन हुँदैछ। हामीलाई चाहिँ यो सरकारले दिएको कुरामा उपलब्धि धेरै छ, तर चुनौती र बाधा अडचनहरू पनि धेरै छ, उत्तिकै छ।
उत्तिकै छ होइन?
हजुर हजुर
खैर, अब माइतीघर मण्डलामा झन्डै 2 महिना तपाईँ बस्नुभयो, त्यहीँ सुत्नुभयो, माइतीघर मण्डलामै खानुभयो, दिउँसो आन्दोलन त्यहीँ गर्नुभयो, राति त्यहीँ सुत्नुभयो होइन?
हजुर हजुर।
यो 2 महिना सुत्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ? माइतीघर मण्डलाको बसोबास कस्तो रह्यो यहाँको?
अब माइती घर मण्डेलाको भन्ने बित्तिकै सडकको बसाइ कस्तो हुन्छ भन्ने कुरा त यो धेरै नै मैले भोगेको छु यो उमेरमै। भनेपछि एउटा के हुँदो रहेछ भने तपाईँ जब भूमिसँग कनेक्ट हुनुहुन्छ, जब तपाईँ माटोलाई तपाईँको खुट्टामा दिन र रात लिएर हिँड्नुहुन्छ, त्यो बेलामा माटोको माया झन् धेरै लाग्ने रहेछ। मलाई चाहिँ त्यो दिन माइती घरमा बस्दाखेरि माइती घरभन्दा बाहिर निस्किँदाखेरि अनसेफ फिल हुन्थ्यो मलाई।
अह
त्यो माइती घरको माटोमा त्यति धेरै पावर देखेको छु मैले। त्यो माइती घर यति बिचमा छ कि सर्वोच्च अदालत त्यहीँ छ, तपाईँको संसद भवन त्यहीँबाट हुँदै जानुपर्छ, तपाईँको सबै सार्वजनिक निकाय त्यहीँ नजिकै छ। भनिसकेपछि जति पनि मान्छेलाई, जनतालाई दुःख परेको छ, जनतालाई अन्याय भएको छ, जनतालाई शोषण भएको छ, सामान्य मान्छेहरूले उहाँहरूलाई दमन गरेको छ, यो दमनको दुःख सुनाउने थलो रहेछ। भनेपछि हरेक नेपाली भेट्ने अपर्च्युनिटी पाएँ।
माइतीघर मण्डला।
हजुर, हरेक राजनीतिकोमा सक्षम हुने मान्छेदेखि लिएर एउटा जनताको रूपमा यो सरकारलाई कसरी हेर्दै हुनुहुन्छदेखि लिएर गणतन्त्रवादीदेखि लिएर राजतन्त्रवादीहरूसँग पनि कुरा भयो भनिसकेपछि त देशको माया चाहिँ सबैलाई छ, तर देशभन्दा अगाडि
आहा आहा साँच्चीकै देशको चित्र हेर्न माइतीघर मण्डला जानुपर्ने रहेछ होइन?
माइती घर जानु। हजुर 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 पर्ने रहेछ।
त्यहाँ बस्नुपर्ने रहेछ, त्यो महसुस गर्नुभयो तपाईँले?
हजुर, एकदम एकदम। त्यहाँनिर मैले भूमिहीन आमाहरूको जसले सरकारले जग्गाहरू हडप दिएको थियो पञ्चायतकालमा, त्यो बेलाको त्यो भूमिको प्रब्लम्सहरू, अर्थ मन्त्रालयले दिएको दुःखहरू होइन, तपाईँको मन्त्री परिषदमा भएको नर्मल कर्मचारी तन्त्र ब्युरोक्रेसीले गर्दा भएको प्रब्लम, सचिवज्यूले के कुराको म सचिव हो र मैले के लेख्दाखेरि उहाँलाई न्याय मिल्छ भन्दा पनि कुन चाहिँ लेख्न मलाई सजिलो हुन्छ भन्ने हिसाबले लेखिदिनु हुने रहेछ।
अह
एउटै बलात्कृत हुनुभएको हाम्रो महिला दिदीलाई 12 वर्षसम्म पनि तपाईँको त्यो न्याय पाउनको लागि नै सर्वोच्चले ध्याको धाई ध्याको धाई ध्याको धाई गर्दाखेरि उहाँको दैनिक जीवनमा परेको न्याय पाउनको लागि आफ्नो जिन्दगीमा परेको दुःख सुन्दाखेरि भित्रैदेखि चिच्चाहट जुन मान्छेको निस्केको छ त्यो चाहिँ माइती घरमा निस्किने रहेछ भन्ने कुरा। ठुलो ठुलो पोस्टमा बसेको मानिसहरूले आफ्नै वाइफहरूलाई भनौँ न आफ्नो श्रीमतीहरूलाई गरेको व्यवहार होइन, हेरेसमेन्ट, अनि तपाईँको महिलालाई कतिसम्म दबाइँदैछ, सेक्सुअल हेरेसमेन्ट।
गरेको ह्यारेसमेन्ट, सेक्सुअल ह्यारेसमेन्ट भनौँ।
मै इभन त्यो बाटोमा हुँदाखेरि बोलिने प्रविधि देखिँदाखेरि मान्छेले ए होइन है छोरी मान्छे यो अब केही गर्नको लागि बाटोमा आएको हो कि साँच्चीकै जेनजीको लिडर बन्नलाई मात्रै आएको हो कि भने म त प्रश्न सोध्नको लागि गएको थिएँ नि त। पारदर्शिता, यो सरकार गठन हुनुभयो, यो सरकार कसरी गठन हुनुभयो, अहिलेसम्म सम्पत्ति विवरण किन दिनुभएको छैन, अहिलेसम्म 6 महिनाको लागि आएको सरकारले 5 वर्ष 10 वर्ष पछिको लागिको नीति नियमहरू लेखिदिँदै हुनुहुन्छ होइन, भनेपछि त भोलि आउने सरकारले गर्ने काममा बाधा बन्दैछ कि यो सरकार, कि सहजीकरण हुँदैछ कि यो सरकार भन्ने प्रश्न लिएर बस्दा पनि उत्तर दिने मान्छे नभेटेर अन्तिममा चाहिँ यो सरकार एकलौटी हिसाबले बनेको रहेछ। एकलौटी बनाएको सरकारले चाहिँ आम सर्वसाधारणको लागि काम गर्न नसकेर सबैको सहमति भएको एउटा आम सहमतिको सरकार हुनुपर्छ। त्यो आम सहमतिको सरकारको निकास चुनाव हो, तर चुनावभन्दा अगाडि पनि हाम्रो आजै देखिहाल्नुभयो होला काङ्ग्रेस जस्तो ठुलो पार्टी होइन, त्यहाँ पनि उहाँहरू पनि अब संसद पुनर्स्थापना गर्छु भनेर लागिराख्नु भएको छ, एमाले लागिराख्नु भएको छ।
हामी त्यो ठ्याक्कै त्यो टपिकमा आउँछौँ है।
हजुर
तपाईँले ट्रान्सप्यारेन्सीको कुरा गरेर हातमा सिसा लिएर लौ न मलाई पारदर्शिता चाहियो भनेर भनिरहँदा कतिपयले के भने भने यो नौजवान केटी भनेर, अब तपाईँलाई त्यो अन्यथा भन्न खोजेको होइन, नौजवान युवती, एउटा युवा यो उमेरमा कतिपयले के भने भने अब यो उमेरमा सम्भावना खोज्दै आफ्नो व्यक्तित्व विकासका लागि, आफ्नो भविष्यका लागि कति विदेश गइरहेका छन्, कति जागिरको खोजीमा छन्, सारा कुरा गरिरहेका छन्, कसैले बिजनेस गर्ने मेन्टालिटी बनाइरहेका छन्, कतिले के गरिरहेका छन् थाहा छ तपाईँको उमेरका मान्छेहरूले बिहे गरिरहेका छन् यो मक्सिरको महिनामा त होइन, हनिमुन मनाउन सिङ्गापुरदेखि लिएर विभिन्न नेपालकै पनि अब पोखरादेखि लिएर विभिन्न ठाउँमा मुस्ताङसम्म गइरहेका परदेशीहरू अहिले टिकटकभरि छरपष्ट देख्न सक्छौँ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ माइतीघर मण्डलामा गएर सोधिदिनु भयो 2 महिना
अब यो कुराको गहिराईमा जान,
रमाइलो गर्ने उमेरमा तपाईँलाई देश बनाउने चिन्ता छ, यो के भएको भन्नुहोस् त?
यो कुराको गहिराई जानलाई चाहिँ म 23 गतेमा जान चाहेँ। 23 गतेको जब आन्दोलन हुँदैछ भन्ने कुरा मैले सुन्दा सुन्दै पनि म त तपाईँले भनेको जस्तै आफ्नो परिवार जमाउनुपर्छ, मेरो भाइ ल पढ्दैछ उसलाई पढाउनुपर्छ, अब middle class lower middle class फ्यामिलीको भइसकेपछि आज के खाने भोलि के खाने भन्ने कुरामा सोच्नुपर्छ भनेर म पनि विदेश गइसकेको मान्छे हो। 3 वर्ष विदेश बसेर एउटा बारटेन्डर भएर अर्काको देशमा काम गरेर हाम्रो देशमा रेमिटेन्स दिइरहेको मान्छे हो। अब एउटा ढुक्कताइ चाहिँ के थियो भने मनमा, अस्ट्रेलिया होइन माल्दिभ्समा, हजुर हजुर
तपाईँ अस्ट्रेलिया पनि गएर आउनुभयो होइन, मालदिप्स गएर आउनुभयो, मालदिप्सको 3 वर्षको बसाइ तपाईँको
हजुर। त्यस पश्चात चाहिँ के भयो भने जब 23 गते यो आन्दोलनको लागि भन्दा पनि म चाहिँ मालदिप्सबाट दुबई जानको लागि कामकै सिलसिलामा दुबई जानको लागि आएको थिएँ।
के भयो त्यस पछाडि?
अनि जब 23 गतेको आन्दोलन भन्ने कुरा भयो, आन्दोलन भन्दा पनि खबरदारिता, यो सरकारले भ्रष्टाचार गरिरहेको छ भनेर चाहिँ सुशासनको लागि चाहिँ हामी आवाज उठाउन युवा पुस्ता जाने भन्ने कुरा भयो। अनि यो कुराको बिचमा चाहिँ म यो देशबाट म हार खाएर गएको युवा हो क्या, एउटा 18 वर्षको उमेरमा छोरी चेली पढ्नुपर्ने बेलामा विदेश पठाएको देश हो यो भनिसकेपछि मलाई यो देशको पोलिटिसियनहरूमा चाहिँ विश्वासै थिएन क्या।
आहा,
सिधा कुरा भन्नुपर्दा हामी हेट थियो, हामी जुन चोरले चोरी गरिरहेको त्यसलाई नचोर्देऊ है बाबा भन्नको लागि त्यो बाटोमा गइरहेको थियौँ।
एकदम ठुलो हेट थियो होइन? आहा,
विकल्पै बिना हामी कसलाई माग्न गइरहेको थियौँ भने जसको घरमा पैसा डऱ्यो उसलाई नै, जसले हामीलाई अहिले अराजक भनिरहेको छ त्यो बेलाको सरकारको नेतृत्व गर्ने व्यक्तिको विरुद्ध गइरहेको थियौँ हामी, जुन चाहिँ नेतृत्वले यति ब्युरोक्रेसीमा जडा गाडेको छ कि केपीलाई हटाएर सेपीलाई लिएर आएर राखिदिएर छोरावाद नातावाद चलाउने देश छ यो। भनेपछि यो नेताको विरुद्ध होइन, नेतृत्वको विरुद्धको लडाइँ थियो। तर 23 गते के भयो, प्रविधिको विरुद्धमा, सिस्टमको विरुद्धमा।
प्रवृत्तिको विरुद्धमा। आहा,
अनि मैले 23 गते हे हुने केही पनि होइन, यो आन्दोलनले के चाहिँ परिवर्तन गर्छ र यो जहिले चोरिरहेको मान्छेलाई चोरी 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 नगर भन्नको लागि त हामीले निकाय बनाइदिएको हतियारले काम गरेको छैन, हामीले निकाय बनाएको प्रहरी प्रशासनले गरेको छैन, व्यवस्थापिका कार्यपालिका र न्यायपालिका छुट्टा छुट्टै भएर काम गर्नु परेमा समन्वयन छ। सडक भनौँ न, सडक विभाग, हाम्रो खानेपानी विभाग, हाम्रो अब मेयरज्यू र हाम्रो प्रदेश सभा, यो मिल्नुपर्ने ठाउँमा चाहिँ विरोध छ क्या। भने मतलब खानेपानीको एक दिन लाइन विस्तार हुन्छ, भोलिपल्ट सडकले बजार गरिदिन्छ, एक दिन सडक बन्छ, भोलिपल्ट खानेपानीले बिगारिदिन्छ, एक दिन मेयरजीले अर्कै कुरा गरिदिनुहुन्छ, एक दिन प्रदेशको मन्त्रीले अर्कै कुरा गरिदिनुहुन्छ। समन्वयन हुने ठाउँमा चाहिँ समन्वयन छैन। जो जो हार खाइसकेको थिएँ।
यो प्रवृत्तिबाट तपाईँ हार खानु भएको।
अनि के भयो भने 23 गते एक्कासी हामी भिडियो मात्रै हेर्दै थियौँ, म आन्दोलनमा गइनँ।
फ्याक्ट होइन। म आन्दोलनमा किन गइनँ भन्दाखेरि 10 दिनपछि मेरो भिसा थियो, म बाहिर गइरहेको थिएँ, मलाई यो देशमा विश्वास थिएन। तर जब यो 2 बज्दै गयो समय, हामी आन्दोलनको भिडियो हेर्दै ए बच्चा बच्ची रमाइलो गरिरहेछन्, कोही उनो खेलिरहेको थिए, कोही अगाडि बसेर यस्तो गर्नु हुँदैन भनेर हातले बनाएको प्याम्पलेट लिएर आइरहेको थिएँ। त्यो बेलामा एउटा उत्साह जागेको थियो, ओहो कति दिन हुने भनेको छ भनेर 3 दिन 4 दिनसम्म कन्टिन्यू हुने भनेको छ भन्दाखेरि त हामीले योभन्दा अगाडिको शिक्षा आन्दोलन पनि, शिक्षक आन्दोलन पनि देखाएको थियौँ। त्यो आन्दोलन पनि त्यसरी नै लङ टाइम चलाएको थियो।
हो
अनि हामीलाई पनि लाग्यो ल भोलि त जानुपर्छ है भन्यौँ है सबैजनाले। अनि रेडी भोलिको लागि रेडी हो, आज हामी गएनौँ, अब भोलि आज जानेहरू रेस्ट गर्नुहुन्छ, हाम्रो पालो हो भन्ने कुरा भयो। अनि एक्कासी गोली चल्यो। अनि अघिल्लो दिनको इन्टरभ्युजहरू हेर्दा त हामीलाई त स्कुलको युनिफर्ममा त 18 वर्ष नपुगिकन या युनिफर्ममा त जुभिनाइल होम भेजिन्छ, केही भयो भने गोली चल्दैन, या इन the worst situation चल्यो भने खुट्टाभन्दा मुनि चल्छ भनेर हामीलाई विश्वास दिलाएको थियो यो संविधानले। यो सरकारले पनि हामीलाई त्यही कुरामा विश्वास दिलाएको थियो, हाम्रो अभिभावकले पनि यही कुरामा विश्वास दिलाएको थियो क्या, केटाकेटीलाई यो स्कुलको युनिफर्ममा केही हुँदैन भनेर विश्वास दिलाएका थिए।
तर भयो ठिक उल्टो होइन?
यो विश्वासमा चाहिँ हामी कस्तो पुस्ता पढ्यौँ भने घरमा मेरो आमा बाबासँग झगडा पऱ्यो भने मैले केही गर्न सकिनँ भने साइडको एउटा टेबल हुन्छ या केही हुन्छ, म ठटाउँछु या सामान फालिदिन्छु होइन, म एकछिन रुन्छु चिच्याउँछु नि त। तर मलाई यति कुरा के ग्यारेन्टी छ भने मेरो अभिभावकले मलाई मार्दैन भन्ने कुराको ग्यारेन्टी छ।
खैर अब
तर यो पालि त मारिदियो, यो सरकारले गोली चलायो होइन। अनि गोली पनि फेरि म के कुरामा चाहिँ एकदम थियो भने हो हामी संसद भवन जलाउन गयौँ त्यसको कारणले गोली चलायो भन्ने जुन वक्तव्य दिनुभयो, त्योभन्दा अगाडि संसद भवन जानुभन्दा अगाडि जुन बेरिकेड राखिएको थियो त्यो बेरिकेडमा भएको प्रशासनिक प्रब्लम्स, पुलिस जतिको हिसाबले खटाइनु पर्ने थियो त्यो नखटाइएको प्रब्लम, आफ्नो प्रब्लम आफूले ह्यान्डल गर्न नसकेर जब त्यो अग्रज भिडलाई चाहिँ मान्छे चिनेर गोली नै चलाउनु भएको थियो भने जसको हातमा पेट्रोल बम थियो, जसको हातमा ढुङ्गा थियो, त्यसलाई गोली चलाउन सक्नु पर्थ्यो। तर तपाईँले जो मान्छे चाहिँ किताब बोकेर अगाडि आएको छ त्यो बाबुको निधारमा गोली चलाउँदै हुनुहुन्छ, अनि त्यसको त्यो प्रतिशोधमा निस्केको 24 गते हो।
खैर अब अहिले तपाईँहरूले 10वटा बुँदामा सम्झौता त सरकारसँग गर्नुभयो, तर पोलिटिकल पार्टीहरूले, मेजर पोलिटिकल पार्टीहरू के को पक्षमा छन् तपाईँलाई थाहा छ?
अब यही कुराले गर्दाखेरि चाहिँ
संसद पुनर्स्थापनाको पक्षमा छन्। एमाले अगाडि नै गएको थियो, अहिले त काङ्ग्रेस पनि अदालत गइसक्यो, हामीलाई पार्लियामेन्ट रिस्टोर गरिदिनु पर्यो भनेर हार गुहार गरिरहेको छ। अब यो अवस्थाको बिचमा न चुनाव समयमा हुन सक्ने माहौल चाहिँ वातावरण छ, फागुन 21 गते चुनाव नै हुँदैन भनेर हल्लाखल्ला बजारमा सुरु भइसक्यो, राजनीतिक बजारमा।
हजुर
अब संसद रिस्टोर भयो भने के हुन्छ?
होइन, अब यस्तो छ, हरेक व्यक्ति नेपाली
तपाईँहरू तयार हो अब सब पार्लियामेन्ट रिस्टोर गर्न?
होइन, हामी त के छौँ भने यो पार्लियामेन्ट डिजल्भ गर्नु भनेकै नयाँ पुस्तालाई हामीले चाहिँ फेरि अब पार्लियामेन्टमा चाहिँ तपाईँहरू आउनुहोस् है भनेर बोलाएको। त्यो दिन पार्लियामेन्टमा मिटिङ थियो, हजुरहरूलाई यो कुरा थाहा छ कि छैन? त्यो दिन पार्लियामेन्टमा मिटिङ थियो, हजुर मिटिङ थियो, त्यो मिटिङमा भित्र थिए मान्छे अनि बाहिर गोली चल्न आँट्यो भन्दाखेरि रोक्न नआउने अभिभावक थिए क्या त्यहाँ।
संसदीय समितिको बैठक थियो।
अब कसरी विश्वास गर्ने भोलिको दिनमा उहाँहरूलाई? फेरि हामी उहाँहरूले त आएर यो कुरा दबाउन खोज्ने, यही गोली हानेको मान्छेले होइन भन्न खोज्ने, यो सरकारको गल्ती थिएन भन्न खोज्ने मान्छेलाई अब तपाईँहरूमा भर पर्छ, यो हरेक नेपाली जनतामा भर पर्छ। 23 र 24 गते र अहिलेसम्म हामी लडाइँ गरेर आइरहेको छौँ, हजुरको बालबालिकाहरू लडाइँ गरेर आइरहेको छन्, अनि फेरि यही भ्रष्ट मान्छे फर्किन तपाईँहरू दिनुहुन्छ कि नेपाली जनता अब यो साथमा यो संसद फर्किन आयो भने त हामी फेरि बाटोमा आउँछौँ।
तर मान्छेहरू के भन्छन् भने अब राष्ट्रिय सहमतिको सरकार बन्छ, तपाईँहरूको समेत प्रतिनिधित्व भएर सरिश्मा थापा मन्त्री पनि बन्ने भन्ने खालको चर्चा परिचर्चा छ नि बजारमा।
हजुर
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, माओवादीदेखि लिएर अब रासोपा सबैको साझेदारी सरकार बन्ने, त्यसमा तपाईँ पनि महिला मन्त्री बन्ने, यो कुरा साँचो कुरा हो?
होइन, यो कुरामा चाहिँ के भएको थियो भने एकचोटि रेड च्याप्टरले अन्तिममा त्यहाँबाट म भन्न चाहेँ 53 डेजको त्यो दिन, त्यही त त्यो दिन उठ्दाखेरि चाहिँ हामीले आम सहमतिको सरकार बनाइदिनुहोस्, किनभने यो सरकारले सक्दैन भने चाहिँ भन्ने हाम्रो एउटा त्यो पोइन्ट पनि हामीले राखिसकेको छौँ।
यो यसको कन्क्लुजन निकाल्न पर्यो क्या, आज वास्तविक के हो खोतल्न पर्यो
यो सरकारले यदि अप्सनको रूपमा चाहिँ यो सरकारले जुन यो 10 बुँदे मागमा आज सिग्नेचर गऱ्यौँ, यो सिग्नेचर राष्ट्रपतिज्यूबाट पनि भएन भने चाहिँ संसद सक्रिय गर्ने, अनि संसद सक्रिय गरेर चाहिँ त्यसमा 60% प्रतिनिधित्व चाहिँ आन्दोलनरत पक्ष को थिए त?
अप्सनको रूपमा
आन्दोलनरत पक्ष भन्दाखेरि युवा शक्ति, यो व्यतिथिको लागि आएका यो विद्रोहमा आउने हरेक जनशक्ति, हरेक युवा शक्ति पार्टीभित्रै हुनुहुने पनि पार्टीको एकजना व्यक्तिले मात्रै सधैँ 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 प्रधानमन्त्री रिपिट भइराख्ने, एउटा पार्टीकै मान्छे एउटा सभापति मात्रै चाहिँ मन्त्री परिषदमा घुमिराख्ने, एक दिन एउटा मन्त्रालय अर्को दिन अन्तर मन्त्रालय खाइरहेको छ, एउटा स्थिर राजनीति दिएको छैन भनिसकेपछि तपाईँहरूले अब चुनाव पनि गर्न दिनुहुन्न अनि संसद पनि बिउताउँदै हुनुहुन्छ भने योपालि बिउताउने संसदमा चाहिँ आन्दोलनरत पक्ष पनि घुस्रिन्छ। अनि योपालि
संसदमै तपाईँहरूको पार्टिसिपेसन
हजुर, हामीहरूको भन्दा पनि जो सक्षम केपेबल हुनुहुन्छ नि हाम्रो आन्दोलन पक्षमा पनि, हामी जेनजी बिचमा पनि, जेनजी मात्रै होइन, हामीले जेनजी मात्रै भन्ने शब्दले मागेको छैनौँ।
अह अह
आन्दोलनरत पक्ष भनेपछि त्यो बेलामा जो जसले चाहिँ यो देशमा अब जहिले कम्प्लेन मात्रै गरेर बसेर त भएन।
कसलाई बनाउने प्रधानमन्त्री? अब ठ्याक्कै भन्नुहोस् है, अब त्यो स्थिति आयो भने पोलिटिकल पार्टीहरू, आन्दोलनरत पक्षधर, जेनजी युवा पुस्तादेखि लिएर नागरिक समाज जो जो आन्दोलनमा थिए ती सबैसँग राष्ट्रिय सहमति गरेर पार्लियामेन्ट पनि रिस्टोर गर्ने र सरकार पनि नयाँ बनाउने भन्ने स्थिति आयो भने कसलाई प्रधानमन्त्री बनाउनु?
हजुर हजुर,
त्यसो
अब हामी यसरी नै जाँदा
शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने चर्चा सुनिन्छ, हल्ला खल्ला सुनिन्छ।
होइन, हामीले चाहिँ संसद रिस्ट्रक्चर गर्ने बेलामा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ अब हामी ती पुराना तीन दललाई दिन्नौँ। पुराना तीन दललाई किन दिन्नौँ भन्दाखेरि यो देश हजुरहरूको मात्रै होइन, हामीले पनि चलाउन पाउनुपर्छ, हामीले पनि राम्रो काम गर्न पाउनुपर्छ है।
भने तपाईँहरूको त्यो माग छ होइन?
हो, तपाईँहरूले गर्नुभयो, हामीले के भन्दैछौँ?
त्यसो भए तपाईँहरूको अडान छ नि त्यो।
हजुर, हिजोको दिनमा माओवादीले जसरी जनआन्दोलन स्टार्ट नगरेको भए अहिलेसम्म पनि हामीले त्यो सामन्तीहरूको गुलामी गर्दै गर्नु पर्थ्यो होला। नेपाली काङ्ग्रेसले आवाज नउठाएको भए राजतन्त्र अहिलेसम्म पनि त्यहीँ भइरहेको थियो होला होइन। अब राजतन्त्रमा पनि राम्रो पक्ष र नराम्रो पक्ष छन् भनिसकेपछि गणतन्त्रवादी र राजतन्त्रवादीहरू फरक छन् अझै पनि। तर यो लोकतन्त्रको एउटा हिजो हाम्रो एकजना साथीले ब्युटिनेस भनौँ न, हिजो हाम्रो एकजना ब्युटिनेस यही साथीले ब्युटिनेसको कुरा गर्दाखेरि नै हामी सब एउटा मिलेर बसिसकेपछि अब आउँदै हुनुहुन्छ भनेपछि हस्तान्तरण गर्न सिकौँ क्या।
ब्युटिनेस भनौँ न।
अब त हाम्रो यो तीन दलका नेताहरूको उपचारमै 19 करोड खर्च भएको छ अरे भनिसकेपछि त अब घरमा बसेर रेस्ट गर्ने बेला हो।
भनेपछि पार्लियामेन्ट रिस्टोर भए पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री नमान्ने तपाईँहरू, ओलीलाई पनि नमान्ने, प्रचण्डलाई पनि नमान्ने।
हजुर हजुर, शेरबहादुर देउवा नमान कि त उहाँहरूले आफ्नो आफ्नो नयाँ युवा पुस्तालाई ल्याउनु पर्यो
कोही डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ लोकप्रिय नेता, उहाँ बन्न सक्नुहुन्छ?
होइन। अब उहाँलाई जनताले रुचाए हाम्रो माइन्डेड बोकेर हिँडिदिन सक्नुहुन्छ। अनि यो 60% प्रतिनिधित्व दिनको लागि उहाँले पनि आफ्नो हक दिलाउनको लागि हामीलाई पनि सहयोग गर्नुहुन्छ भने हामी पनि सहयोग गरौँ।
काङ्ग्रेसमा हुनुहुन्छ नि चन्द्र भण्डारी, डाक्टर शेखर कोइराला।
यस्तो हो, पार्टी भनेको व्यक्ति होइन क्या, पार्टी भनेको एउटा सोच हो। पार्टी त विधानमा चल्ने कुरा हो नि त।
अह अह
काङ्ग्रेसमा जोडिनु हुने मान्छे शेरबहादुरले गर्दा जोडिएको होइन क्या, काङ्ग्रेसले लेखिएको विधानले गर्दा जोडिएको मान्छेहरू हुनुहुन्छ नि त।
अह
माओवादीले लेखेको विधानमा, शान्ति सम्झौतामा लेखिएको कुरामा फलो गर्ने मान्छेहरू हुनुहुन्छ। एमालेमा पनि केपी ओली शर्मा ओलीलाई मात्रै फलो गरेर जोडिएको मान्छे होइनन्, त्यो एमाले लेखेको मेनिफेस्टोमा फलो गर्ने मान्छेहरू हुनुहुन्छ नि त।
भनेको तपाईँहरूलाई पार्टीसँग आपत्ति होइन, अहिलेको नेतृत्व तहको आचरणसँग आपत्ति हो।
हजुर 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 हजुर, यही नै हो,
शेरबहादुर, प्रचण्ड, ओलीको आचरणसँग आपत्ति हो।
आचरणसँग हो। किनभने शेरबहादुरज्यूको घरमा देखिएको
पार्लियामेन्ट रिस्टोर भएर चन्द्र भण्डारी प्रधानमन्त्री बन्दा तपाईँहरूलाई कुनै आपत्ति छैन होइन त्यसो?
छैन छैन होइन, उहाँ नै उहाँ बन्नु भने मैले त उहाँलाई पर्सनली अहिलेसम्म चिनेको पनि छैन, I'm so sorry to say होइन।
अह अह
अब उहाँहरूले चाहिँ एउटा मेनिफेस्टो नयाँ रेडी गरेर आउँदाखेरि हामीसँग अन्तर्क्रिया होला, त्यसपछि चिन्छौँ हामीले पनि।
अह
20-22 वर्षमै सबै नेता चिन्नुपर्छ भन्ने हामीमा छैन पनि, या आफ्नो क्षेत्रको सम्म चिन्नुमा हामी ठिकै छौँ।
अह अह खैर अब
अब चाहिँ के छ भने एउटा अन्तिममा म तपाईँलाई के भन्न चाहेँ भने होइन, यत्रो आन्दोलन पश्चात यत्रो दिन समय यत्रो बितिसक्दाखेरि पनि हामीले कहिले पनि यो सत्ता हामीलाई दिनु भनेर मागेको छैनौँ क्या।
अह
यो सत्ता जसको हकदार हो त्यसलाई दिनु, जहाँ समावेशीकरण भनिएको छ, जहाँ समानुपातिक सिट्स भनिएको छ, उहाँहरूलाई त्यो अधिकार, दलितको कोटामा दलित नै हुन पाउने एउटा वातावरण। अब आफै सोच्नु, शेरबहादुर देउवालाई म किन मान्दिनँ भने उहाँ आफू एउटा समानुपातिक कोटामा आफ्नो श्रीमतीलाई ल्याउनु पर्ने जरुरी के थियो?
अह
समानुपातिक कोटा कसको लागि हो? जो पिछाडिएको जनता छन् उसको लागि भएकोमा तपाईँ आफू प्रधानमन्त्री बन्ने अनि आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्रालय दिने। हिजोको दिनमा राजा फाल्ने बेलामा एउटा व्यक्तिले जन्मेकै भरमा एउटा देश चलाउन पाउने भन्ने कुरा तपाईँले त्याग गरे, यो नाता बिहानलाई हामीले त्याग गऱ्यौँ। अब चाहिँ देशले जनताले जनताको शासन गरेर डेमोक्रेसी ल्याउनुपर्छ भन्ने यो कस्तो खालको डेमोक्रेसी हो जहाँ चाहिँ तपाईँको परिवार मात्रै अगाडि बढ्छ, देश अगाडि बढ्दैन? केपी ओलीज्यूले अहिले सोच्नुपर्ने देशको लागि हो क्या, पार्टीको लागि होइन। भोलिको दिनमा त यो पार्टी आउनुभन्दा अगाडि देश आउनुपर्ने होइन उहाँको लागि।
अब अधिवेशनमा मै अध्यक्ष बन्छु भनेर होमिनु भएको छ, त्यो सम्भव देख्नुहुन्छ?
अब यो त पार्टीले डिसाइड गर्ने कुरा भयो, पार्टी बस्नु छ कि छैन भन्ने कुरामा हो क्या। उहाँले यही अध्यक्षता लिएर कुन मुख लिएर चुनावमा म्यानिफेस्टो लिएर जानुहुन्छ?
ए ओली अध्यक्ष भएर चुनावमा जान सक्दैन एमाले त्यसो भए।
सक्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। किनभने जसरी मलाई हेर्नु न एकचोटि, यो आन्दोलनकारी त म पनि हो नि त, म कुन एङ्गलबाट आतङ्कवादी जस्तो देखिरहेको छु?
अह
आतङ्कवादी भन्नलाई त हामीले पनि दुईतर्फीबाट फायर गरेको हुनुपर्थ्यो क्या।
अह भनिसकेपछि।
उताबाट पुलिसले यताबाट हामीले गोली चलायौँ भने हामी आतङ्कवादी हो क्या, हामीले कसैको ज्यान लियौँ भने आतङ्कवादी हो। यो 3 जना प्रहरी जसको हत्या भएको छ, त्यो हत्या गर्ने हत्याराहरूमा क्वेसन गर्दा उहाँहरूले हामी जेनजी भएर हत्या गरेको भनेको छैन। हिजोको दिनमा प्रहरीले दमन गरेको थियो माओवादी कालमा, कसैको आँखा फुटाइदिएको थियो, कसैलाई प्रहरीको त्यो प्रतिशोधले गर्दा उहाँहरूको हत्या भएको छ क्या। जेनजीको कुनै पनि अगुवाईले गरेर मान्छे मारेको छैन। तपाईँले हेर्नुभयो भने शेरबहादुरज्यूले आफ्नो पार्टी कार्यालयमा बोलाएर जुन खाता रहेर हाम्रो एउटा साथीलाई उहाँले बचाइदिएको आधारमा, ज्यान बचाएको आधारमा जुन सम्मान गर्नुभयो काङ्ग्रेसले, शेरबहादुरज्यूको ज्यान बचाइदिएको, ऊ पनि जेनजी उमेर समूहको हो त
भने पछाडि तपाईँहरूलाई आतङ्क भन्नुभयो त, ओली नेकपा एमालेको नेताहरू तपाईँहरूलाई आतङ्कवादी भनिदिनु भयो, महेश बस्नेतले भनिदिनु भयो।
भनिदिनु भयो। हजुर, अब यही हो भने महेश बस्नेतले भन्नुपर्दाखेरि त उहाँको छोरीको उमेर समूहको मान्छे होला। हामीलाई आतङ्कवादी भन्नुभन्दा अगाडि तपाईँ आतङ्कवादीको बाउ हो भन्ने कुरा सोच्नुपर्छ क्या।
खैर, अब यो सरकारले पनि आन्दोलनको एजेन्डाहरूलाई संस्थागत गर्न सकेन, एन्टी करप्सनको एगेन्स्टमा काम गर्न सकेन भनेर आरोप त छ नि त, ब्लेम त छ नि, त्यसलाई पुष्टि गर्ने आधारहरू पनि छन्। 3 महिना अधिक भइसक्यो, यो सरकारले केही काम गर्न सकिरहेको छैन। अब यो बिचमा यो सरकारको औचित्य सकियो भनेर भन्छन्, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
होइन, एउटा के
सुशीला कार्की नेतृत्वको सरकारको औचित्य सकियो, अब यो सरकारलाई फाल्नुपर्छ भन्छन् क्या मान्छेहरू।
हजुर, यो सम्झौता नहुन्जेलसम्म हाम्रो पनि विचार यही थियो। किनभने अब हामीले बनाएको सरकार भन्ने अनि हामीले मागेको कुरामा सिग्नेचर नगर्ने भनिसकेपछि यो सरकार फेल भएको भन्ने थियो। तर अब अहिले आशा पलाएको छ, जब यो सिग्नेचर भयो नि, अब राष्ट्रपतिज्यूले चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ एउटा प्रश्न छ। नत्र भने चाहिँ अब राष्ट्रपतिज्यूले पनि यसलाई अब संस्थागत गर्नको लागि तपाईँले वहाँनिरबाट राजपत्रमै निकालिदिनुहुन्छ कि कसरी गर्नुहुन्छ? भोलिको भविष्यले चाहिँ यो आन्दोलनलाई अपराधिक गतिविधि होइन, देशको सुशासनको लागि आएको जनआन्दोलन र जनआवाज हो भन्ने कुरामा उहाँहरूले एकबद्धता जनाइदिइसकेपछि भोलिको दिनमा आउने सरकारले पनि त्यो कुरालाई मान्नु पर्यो। हामीले एउटा कुरा के बिर्सिनु भएन भने हिजोको दिनको शान्ति सम्झौताहरू पनि अहिलेसम्म पनि दराजमै थन्किएका छन्, अब चाहिँ त्यो गरिदिनु भएन। अनि सुशीला प्रधानमन्त्रीले हजुरले भनेको जस्तै म चुनाव गराएपछि जान्छु भन्दै हुनुहुन्छ भनेपछि सुशीला प्रधानमन्त्री भनेर हामीले अहिले भन्दा पनि हाम्रो सरकारलाई विश्वास गरेको छौँ भनेपछि भोलिको दिनमा जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँमा पनि विश्वास नै हो, आशा नै हो। तर अब यो आशा चाहिँ एकचोटि मारिसकेको भएर चाहिँ हामीले कागजी रूपमा चाहिँ अवश्य हस्ताक्षर लिने। अब जतिवटा महाधिवेशन हुन्छ त्यो महाधिवेशनमा हामी जाने, यो 10 बुँदे चाहिँ तपाईँहरूले बोक्नुहुन्छ कि बोक्नुहुन्न भनेर सोध्ने होइन?
ए भनेपछि एमालेको महाधिवेशनमा पनि गएर अब सोध्ने ओलीलाई, हाम्रो 10वटा बुँदा चाहिँ तपाईँहरूले चाहिँ बोक्नुहुन्छ कि बोक्नुहुन्न भनेर,
किन नसोध्ने त? सोध्नु परेन, नत्र त यही रगतमा कसरी फेरि चुनावमा आउन दिने?
हामीलाई किन आतङ्कवादी भन्नुभयो भनेर सोध्ने कि नै तपाईँ?
सोध्ने नि, सोध्नु परेन।
ओलीलाई अब अधिवेशनमै गएर सोध्ने, सल्लाहकारी भक्तपुरमै गएर
धेरै कुरा सोच्नु छ। एमालेको महाधिवेशनमा गयौँ भने हामी आतङ्कवादी हो कि होइन त्यो कुरा सोध्नु छ। हामी काङ्ग्रेसको महाधिवेशनमा गयौँ भने काङ्ग्रेसले ल्याउनको लागि ल्याएको एमसिसी राइट छ कि रङ छ त्यो कुरा सोध्न। हामी यदि डाक्टर बाबुराम भट्टराईले बोलाएको कुनै कार्यक्रममा गयौँ भने, हजुर कार्यक्रममा प्रोग्राममा गयौँ भने उहाँलाई चाहिँ हामीले के सोध्छौँ भने तपाईँ प्रधानमन्त्री हुँदाखेरि यहाँ भ्रष्टाचार भयो होइन भने यो कुरा मैले पुष्टि गरेन भने मलाई झुन्डाइदिए भन्नुभएको थियो।
फोरममा जानुभयो भने
भनेपछि त्यो बेलामा भ्रष्टाचार भएको हो कि होइन रहेछ। हामी माओवादीको कालमा गयौँ भने हाम्रो राजाले हाम्रो पैसा लुटेर स्विस ब्याङ्कमा राख्नु भएको छ भन्नुभएको थियो त्यो बेलामा। त्यो स्विस ब्याङ्कको पैसा फिर्ता ल्यायो कि ल्याएन त? भाइ मारा दाइ मारा भन्दै हुनुहुन्छ माओवादीले भनेपछि छानबिन समिति बनेको थियो, हजुरहरू नै सरकारमा हुनुहुन्थ्यो, छानबिन समितिले किन कार्यान्वयन गर्न सकेन? एउटा व्यक्तिको हाम्रो राजा भनिसकेपछि त्यो बेलामा एउटा नेपाली नागरिक भनौँ न, राजामा नजाम, एउटा नेपाली नागरिक मर्यो, कसैले मार्यो या बाहिरी तरिकाले भयो, के भयो त भनेर उहाँको परिवारले न्याय पाउनुपर्ने न्यायको जिम्मेवारी पनि यही सरकारको थियो।
भनेको यो रोयल म्यासाकरको रूपमा पनि तपाईँहरूले किन छानबिन गर्नु भएन?
भएन होइन। अहिले फेरि 20-25 वर्षपछि अहिले आएर फेरि दाइ मारा भाइ मारा भन्नुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ नेपाल निवासमा, उहाँले दाइ भाइ मारेको हो भने उहाँहरूलाई अहिलेसम्म हाम्रो कानुनले किन समात्न सकेको छैन?
सत्य तथ्य किन बाहिर ल्याउनु भएन? किन तपाईँहरूले छानबिन गर्नु भएन भनेर प्रचण्डलाई पनि सोध्नुहुन्छ तपाईँहरू।
सोध्नुहुन्न, सोध्नु परेन। हामी आएकै प्रश्न सोध्नलाई हो क्या, नेता बन्नलाई होइन। हाम्रो भाषा शैली, सुदानजीले बोलेको जसरी शैली या मिराजीले रक्षाजीले मैले बोलेको शैली फरक होला, किनकि हामी नेता होइनौँ। यो जिब्रोलाई हामीले एकदम मिल्ने तरिकाले बनाउनुपर्छ होइन। हामी त साँच्चीकै प्रश्न गर्न आएको। तपाईँलाई हामीले तलब दिएर, म विदेशमा भए पनि रेमिटेन्स तिरेर मैले तपाईँलाई यहाँनिर नेता बनिदिनुहोस् है, हाम्रो देशको सुधार गरिदिनुहोस् है भनेर जब भोट दिएर हामीले पठाएपछि तपाईँले काम गर्नु भएन भने किन गर्नु भएन र बोलेको मात्रै बोली।
रवि लामिछानेको हकमा के छ यहाँहरूको धारणा?
यस्तो छ
रविलाई पूर्वाग्रह साथी हो भनेर धेरैले भनेका छन्।
हजुर, यस्तो छ। अब कुनै पनि व्यक्तिको गल्ती बिना कसैले गल्ती देखाउँदैछ भने के आधारमा गल्ती देखाउँदैछ भन्ने कुरामा हामी लाग्नुपर्ने थियो। न्याय या दोषी या दोषी होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने 2-4 वर्ष झुलाउनु भएन क्या। यो मान्छे आज दोषी हो भने आजै कारवाही हुनु पर्यो, यो मान्छे आज दोषी होइन भने
भनेको रवि लामिछाने दोषी हो भने आजै एक दुई हप्तामा क्लियरिफाई गरिदिनु पर्यो।
गरिदिनु पर्यो नि, नत्र भने सधैँ सधैँ उहाँकै टपिक लिएर अनि हामी हो कि होइन हो कि होइन भनेर बस्ने। छानबिन गर्न कि त हामीलाई दिनुहोस्, जेनजीहरू छानबिन गर्दै हो है भन्नुहोस्, होइन भने तपाईँहरूसँग अदालत छ भन्दै हुनुहुन्छ, तपाईँसँग संविधान छ भन्दै हुनुहुन्छ, तपाईँसँग सरकार छ भन्दै हुनुहुन्छ, अनि एउटा व्यक्ति दोषी हो कि निर्दोष हो भनेर छुट्याउन सक्नुहुन्न?
भनेको रवि लामिछानेको मुद्दा के हो भन्ने कुरा निर्गल छिटो गरिदिनु पर्यो,
हजुर, गर्नु पर्यो नि यो कुरामा त
जेलभित्र तडपाएर राख्न पाइँदैन त्यसो भए।
पाइँदैन। अब उहाँहरूको चाहिँ के छ भने अदालतले रोकेको कुरा छ अनि हामीले बोल्दिन पनि मिलेन, किनभने हामी अदालतको त्यो आचार संहितामा हामी मान्छौँ पनि होइन, तर कहिलेसम्म चुप लाग्ने भन्ने कुरा पनि हुन्छ कि।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि सरिश्माजीलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हजुर, हस्, धन्यवाद।